काठमाडौँ ठमेल र दरबार मार्ग स्थित सार्वजनिक सडक खण्डमा रातको समयमा स्वदेशी तथा विदेशी पर्यटकलाई दुर्व्यवहार गर्ने तथा अनैतिक गतिविधिमा संलग्न रहेको अभियोगमा विदेशी मुलुक युगान्डा र केन्याका महिलाहरूसहित 21 जनालाई प्रहरीले पक्राउ गरी जेठ 18 गते सार्वजनिक गरेको छ। प्रहरी वृत्त लैनचौर र प्रहरी वृत्त दरबार मार्गबाट खटिएको संयुक्त प्रहरी टोलीले 9 जना विदेशी र 12 जना नेपाली महिलाहरूलाई पक्राउ गरेको थियो। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको छ। यसैगरी 315 ग्राम खैरो हेरोइनसहित खैरो हेरोइनको बिक्री वितरण तथा ओसार पसार गर्ने गिरोहका 2 जनालाई प्रहरीले पक्राउ गरी जेठ 18 गते सार्वजनिक गरेको छ। पक्राउ पर्नेहरूमा झापा गाउँपालिका 1 का जाहिर आलाम र गौरीगञ्ज गाउँपालिका 6 की अन्जिला खातुन रहेकी छिन्। लागु औषध नियन्त्रण ब्युरो कोटेश्वरले उनीहरूलाई उक्त लागु औषधसहित काठमाडौँ चावहिलबाट पक्राउ गरेको थियो।